समाचारमा यहाँहरूलाई स्वागत छ। समाचारको मिचाइमा परेर अचार हुनेहरूमा समवेदना र त्यही अचार मन पराउनेलाई धन्यवाद। आज भ्यालेन्टाइन सप्ताहको तेस्रो दिन अर्थात् चक्लेट दिवस। प्रेमी प्रेमिका हुनेले चक्लेट हुनेका लागि चक्लेट दिवस, श्रीमती हुनेका लागि चक्लेट फ्लेभर दिवस र कोही पनि नहुनेलाई चक्लेट कल दिवसको रूपमा रहेको छ। तर चक्लेट दिवसका दिन केही व्यक्तिले भने चक्लेट सट्टा रिप पाएका छन्। रिप पाएपछि आफैले बाँसको साधन बनाएर पुनः तयारी गरेको लावण्य देशका राजकुमारले बताए। आज पनि चुनावको रौनकले सबैलाई चुना लगाइदिएको सुभाष चन्द्रको भनाइरहेको छ। उनले चुनाव घोषणा भएको दिन 100 अङ्क बजार बढ्ने अनुमान गरेका थिए, तर बजार उत्तानो परेपछि उनी अहिले बोलौँ कि नबोलौँ भनेर दोधारमा परेको र घाँटी खसखस गर्न लागेको बताएका छन्। बजारमा आएको खुसी 3 घण्टा पनि नटिकेको ट्रेडरहरूको भनाइरहेको छ। नेपालीको खुसी देख्न नसकेको भन्दै लगानीकर्ताले आफ्नो भाग्यलाई दोष दिई रोइलो गर्दै आएका छन्। 45 लाख लगानीकर्ता मध्ये जम्मा 26 लाख लगानीकर्ताले मात्रै आइपिओमा भरेकाले बाँकी 19 लाख कता गए भनेर सरकारले खोजी गर्ने भएको छ। जालपा लघु वित्त कम्पनीको सेयरमा जम्मा 26 लाखले आवेदन दिएपछि बाँकी 19 लाख कहाँ गए भन्ने कुरा अहिले सर्वत्र जिज्ञासाको विषय बनेको छ। अहिले बजारमा सोही कारणले पहिला पहिला मचिएको एक लगानीकर्ताले बताए। सरकारले डिम्याट लगानीकर्ता बेपत्ता भएको भन्दै तिनको खोजी गर्न एक जासुसी गिरोह गठन गर्ने बताएको छ। 45 लाख लगानीकर्ता नै अहिलेको वास्तविक मतदाता भएकोले अन्य मतदाता नखोज्नुहोस् आग्रह गर्दै केही निवेदकहरू सर्वोच्च अदालत जाने भएका छन्। अहिले डिम्याट खोलेका लगानीकर्ता मात्रै देश बनाउने ठेकेदार भएको, उनीहरूले गर्दा देश बनेको, बाटोघाटो पिच गर्नुमा उनीहरूको कर मुख्य कारक रहेको, उनीहरूले गर्दा ब्याङ्कहरू चलेको, उनीहरूले गर्दा बिमा कम्पनीहरू चलेको, एमसिसी पनि नचाहिने दावी गर्दै लगानीकर्ताले आफूहरूले मात्रै यो चुनावमा भोट हाल्ने अधिकार बताएका छन्। उनीहरूले निर्वाचन आयोगलाई मतदाताको नाम अद्यावधिक नगर्न समेत आग्रह गर्दै त्यसो गरेमा जुलुस निकाल्ने बताएका छन्। लाइभ फेसबुकमा आएर 100 अङ्कले बजार बढ्छ भन्ने काजु व्यापारी डन्डा खोलामा थुनिएका छन्। उनी चुनाव घोषणा हुनुको अघिल्लो दिन लाइभ आएर सेयर बजार अब बुम बुम हुने र कसैले रोक्न नसक्ने भन्दै आएका थिए, तर उनी डन्डा खोलामा मानिसहरूले थुनेर राखेको बताइएको छ। गाउँले बगरुले केही नजान्ने भन्दै एक लहरी खोकी लेजेन्डले सबैसम्म माफी मागेका छन्। उनले आफूले भनेको नबुझेपछि आफू केही नजान्ने बगुरु रहेको भन्दै माफी मागेका हुन्। नेपाल सरकारले सेयर बजारबारे बुझाउन नसकेपछि सेयर पण्डितबारे अध्यापन हुने विद्यालय खोल्ने भएको छ। अहिले सेयर बजारबारे क्लब हाउसमा विभिन्न विज्ञ देखा पर्न थालेपछि सरकारले सेयरबारे बुझाउन सेयर पण्डित विद्यालय खोल्ने भएको हो। सेयरका शिकार नै शिकार भएको काकाको भनाइरहेको छ। सेयर बजारमा सधैँ अरूको शिकार गर्दै आएका काकाले आज आएर आफै शिकार भएको स्वीकार गरेका छन्। उनले पहिला पहिला इन्सुरेन्सको खेदो खनेर लगानीकर्तालाई खोलामा बगाउने प्रयास गरेका थिए। चुनाव घोषणा भएर सेयर घटेपछि चुनाव सार्न माग गर्दै केही लगानीकर्ता सर्वोच्च जाने तयारी गरेका छन्। सरकारले समयमै चुनाव घोषणा गरेर ब्रोकरलाई जेल खुवाएको र सेयर बटुल्न नपाउँदै बजार बढ्ने लक्षण देखिएका कारण अहिले बजार ओह्रालो लगाउन आफूहरू बाध्य भएको ब्रोकरहरूको भनाइ छ। स्वास्थ्यमा अवकाश प्राप्त कर्मचारीको लहलहमा लाग्दा र सुकेनास काफ्लेको पछि लाग्दा लगानी डुबेको केही लगानीकर्ताले गुनासो गरेका छन्। स्वास्थ्यमा काम गरेर खोकीको औषधि समेत पत्ता लगाउन नसकेका र जिन्दगीभरि खोकी पीडित बनेका पन्तको कुरो सुन्दा आफूहरू डुबानमा परेको लगानीकर्ताको गुनासो छ। आजलाई समाचार सकियो। बजार घटेर उत्तानो परेको बेला खाटमा उत्तानो परेर समाचारकी समाचार भन्नेहरूलाई उ गरेर उ गर्न नपरोस्। धन्यवाद।